दर्शकवृन्द नमस्कार। साझा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तोता भुवनजी स्वागत गर्न चाहन्छु। देश यो कोरोनाको जुन आक्रान्त छ त्यसबाट चाहिँ थोरै भए पनि राहततिर अगाडि बढेको महसुस चाहिँ गर्न थालेका छन् जनताहरूले। विशेष गरेर राजनीतिक चहलपहल एकतिर छ, आलोचना, वाद प्रतिवाद, आफ्ना स्वार्थहरू एकतिर छन्, तर पनि समग्र रूपमा अहिले जनताको स्वार्थ भनेको एउटै मात्रै कोभिड चाहिएको छ र कोभिडबाट बच्नको लागि प्रत्येकले चाहिँ सुई लाउनु पर्ने भन्ने जुन यो विश्वव्यापी रूपमा जो अभियान चलेको छ त्यसको लागि त्यसको व्यवस्थापन र त्यसको सही रूपमा सञ्चालन गर्ने र सही रूपमा चाहिँ प्रयोग गर्ने र सबैको पहुँचमा पुर्याउने त्यो खालको अभ्यासको सुरुवात चाहिँ एकदमै जटिलता साथमा भयो। आलोचना, विरोध अनि व्यक्तिगत स्वार्थ, धेरै लाभहरूका कुराहरू भए। तर अब चाहिँ त्यसको उपलब्धताहरू बढ्दै जाँदाखेरि त्यसका खोपका धेरै प्रकारहरू चाहिँ आउँदै गर्दा, राज्यसित आउँदै गर्दाखेरि त्यो चाहिँ पहुँचहरू सरल रूपमा एकदमै हुने खानले मात्रै प्रयोग गरेका छन् अथवा पहुँचवालाले मात्रै प्रयोग गरेका छन् कि निम्न अथवा अति विपन्न अथवा पहुँच नभएका व्यक्तिहरूले पनि प्रयोग गरेका छन् भन्ने विषयमा बहसहरू अलिक कम हुन थालेका छन्। किनकि त्यो कम हुनुको राय भन्नुकै मतलब अहिले राज्यसित केही मात्रामा यो कोभिडकोहरू आउन थालेको छ। विरोधकता हुँदै गर्दाखेरि यो स्वाभाविक रूपमा लिनुपर्छ भन्न त भन्दैनौँ, तर पनि केही सीमित र जो व्यक्तिको लागि चाहिँ निर्धारित गरेको छ त्यो भित्र पर्नु पर्यो, त्योभन्दा बाहिर नगएको खण्डमा ती बाहिर परेका व्यक्तिहरूले अहिले आलोचना गरे तापनि तर अधिकार पाएका या अख्तियारी पाएका व्यक्तिहरूले सही रूपमा त्यो खोपको प्रयोग गरे कि नै भन्ने विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। यति बेला हामीसित हुनुहुन्छ सैनामैना नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हेमराज पन्थीजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ
हजुर, धन्यवाद, नमस्कार। साझा टेलिभिजन HD र हाम्रो भुवनजी, यहाँ सब नमस्कार र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण सैनामैनावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
हेमराजजी। जस्तो कि यो तपाईँहरू त अब यो जुन स्वास्थ्य शाखा प्रमुख जस्तो सैनामैनाको हुनुहुन्छ, त्योभन्दा बिरले के स्वास्थ्य क्षेत्रमा काम गर्ने चाहिँ एउटा योद्धाको रूपमा चाहिँ हामीले लिने गर्छौँ होइन। यो जुन तपाईँहरूको मिटिङ हुन्छ नि त्यसमा चाहिँ यो कोभिडको विषयमा, जटिलताको विषयमा र खोप वितरणको विषयमा जटिलता के भनेर कुरा आउँछ, खास प्रमुख कुरा मात्रै एउटा मात्रै बताउनु पऱ्यो भने?
हजुर, अब सबैभन्दा सुरुमा त के हुने भयो भन्दा हाम्रो खोपको कुरा आउँछ। अहिले जुन कोरोना महामारीको बेला पहिलो चरण, दोस्रो चरण हुँदै अब तेस्रो चरणको अवस्था सिर्जना भएको छ। मान्छेहरूलाई चाहिँ दिनानुदिन कोरोनाले चाहिँ कोरोना लाग्ने दर पनि बढे, सङ्ख्या पनि बढेको छ सङ्ख्यात्मक रूपमा। अनि त्यसै गरेर मृत्यु पनि आज भोलि गर्दा गर्दै हामी काउन्टिङ गर्दै जाने हो भने मृत्युको सङ्ख्या पनि बढेको छ। र त्यसबाट बच्नको लागि सुरुवाती दिनहरूमा जब खोपको उत्पादन भयो त्यो बेलामा खोप लगाउने मान्छेहरू डराउनु भयो, यो हामीलाई परीक्षण हुँदैछ, हामी चाहिँ लगाउँदैनौँ भनेर जुन हामी एउटा लक्षित समूह निर्धारण गरियो, ती लक्षित समूहका व्यक्तिहरू खोप लगाउन जानु भएन। हामीले खोपलाई फर्काउनु पर्ने बाध्यता पनि भयो र
यसमा त हेमराजजी मैले जोडिहाल्छु होइन। यो बेला यो जनताहरू त्रसित हुनुभन्दा पनि स्वयं नेताले र डक्टरले नलाइदिएपछि त्यो सन्देश बाहिर आइसकेपछि जनता त स्वाभाविक रूपमा डराउने भयो नि होइन।
त्यो एउटा पाटो रह्यो। तर लगाइदिने भन्दा पनि हाम्रो लक्षित समूह निर्धारण गरेको हुन्छ। यो लक्षित समूह निर्धारण गर्दा स्वयं हामीले चाहिँ लक्षित समूह निर्धारण गरेका हुँदैनौँ। हामीलाई चाहिँ मन्त्रालयदेखि स्वास्थ्य मन्त्रालयले चाहिँ निर्धारण गरेको जुन एउटा समूह क्लस्टरहरू छुट्याएको छ, त्यो क्लस्टरभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ र कुन मान्छेहरूलाई चाहिँ लगाउनु पर्ने आवश्यकता हो त्यसैको आधारमा हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ। यहाँले भने जस्तै हामीले जुन मिटिङ छलफलहरू गर्दा हामीले सकभर मन्त्रालय, हाम्रो जिल्ला समन्वय समिति, सिसिसी एमसिसीहरू, हाम्रो यो सबै माथिका निर्देशनहरूलाई लिएर फलो गरेर हाम्रो नगरपालिकाले निर्णय गर्ने गर्छ र त्यसमा घनीभूत छलफल हुने गर्छ। फलानु ग्रुपलाई लगाउनुपर्छ, अहिले चाहिँ सबैभन्दा अग्रपङ्क्तिमा यो छ, यो ग्रुपलाई लगाउनुपर्छ भनेर त्यसमा घनीभूत रूपमा छलफल हुने गर्छ र निर्णय पश्चात नै हामी चाहिँ खोप सञ्चालन गर्ने गर्छौँ।
जस्तो कि यो हुन त अब यो दर्शकहरूलाई थाहा पनि होला तपाईँहरूलाई, विशेष गरेर के भइरहेको छ भन्दाखेरि तराई भेगका जुन दक्षिण भेगका जुन नेपाली जनताहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति बढी त्रसित भएको अथवा चाहिँ खोपप्रति विश्वास नभएको चाहिँ देख्न सकिन्छ। किनकि धेरै खोपहरू गए तर चाहिँ धेरै कुरा फिर्ता पनि भयो अथवा पहाडका व्यक्तिहरू पनि तराईमा गएर लगाएको पनि त्यो पनि देखियो होइन।
हो, एकदमै
यो सचेतनाको कमी नै होला।
पक्कै पनि यो अलिकति मान्छेहरूमा खोपप्रति विश्वास नहुनु र जनचेतनाको पनि कमी हो। अब तराई मूलमा विशेष गरी हाम्रो भेगबाट सैना महिनादेखि दक्षिणी भेगमा भन्ने हो भने त्यहाँको बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खोपप्रति त्यति उत्सुक देखिनु हुँदैन, अलिकति ठिकै छ हामी नलगाउँदा पनि हुन्छ भन्ने खालको त्यस्तो कुराहरू देखिएको कारणले अब अलिकति बौद्धिक व्यक्तिहरू र अब अलि मलाई आवश्यकता नै हो भन्ने मान्छेहरू जुन लक्षित समूहमा हाम्रो क्षेत्रमा पर्नु न उहाँहरू कुनै पनि आधारमा बाहिर गएर लगाएको अवस्था पनि देखिएको छ र त्यो जुन समूहमा यहाँ पर्नुहुन्न तर बाहिर गएर लगाउन पाइन्छ त्यस्तो खालको चाहिँ देखिएको छ।
त्यस्तो देखिएको छैन। जस्तो कि अब तपाईँलाई मैले पहिले भने स्वास्थ्य कर्मीहरू त योद्धाको रूपमा अहिले हामीले चिन्ने गर्छौँ, किनकि आर्मीहरू युद्ध क्षेत्रमा को योद्धा हो भने तपाईँहरू चाहिँ अहिले स्वास्थ्यको क्षेत्रमा जति पनि यही भाइरसहरू आउँछन् होइन त्यो विषयमा, तर रात दिन तपाईँहरू लाग्नु भएको छ सबै स्वास्थ्य कर्मीहरू नेपालभरि नै होइन। अब तपाईँको खानेको सुरक्षा छैन, तपाईँ कोभिडको बिचमा रहेर तपाईँलाई भर्खरै पनि मैले हेर्दैछु, अब हिजो खोप अभियान चल्यो होइन सैना महिना, अब राति तपाईँले फोन आयो मेरो भन्नुभएको छ, रातो आँखा पनि रातो रातो भएको छ होइन, सुत्नु भएको छैन पक्कै पनि।
हजुर, पक्कै पनि यो हामीलाई के छ भने हामी एउटा सरकारका सिपाहीहरू हौँ। हामीलाई जुन बेला राज्यलाई समस्या पर्छ त्यो बेलामा हामीले आफ्नो व्यक्तिगत जीवन हुनु हुँदैन, हामी राज्यका लागि हामी 24 घन्टा नै काम गर्नुपर्ने हुन्छ र आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यदि रातिमा समस्या पर्छ भने हामी त्यसलाई चाहिँ हामीले त्यो समयलाई मेरो रातको समय हो भनेर भन्नु हुँदैन र हाम्रो सानो सहयोगले गर्दा उहाँहरूलाई चाहिँ केही समस्याहरू समाधान हुनसक्छ। हाम्रो फोनबाट पनि धेरै कुराहरू समस्या समाधान हुने भएको हुनाले हामी त्यो रातमा पनि काम गर्न सक्छौँ।
जस्तो तपाईँको कोभिसिल्डदेखि लिएर सबै जोन्सनदेखि लिएर सबै जति पनि खोपहरूको जुन परिकारहरू चाहिँ अहिले यहाँ चाहिँ होइन भन्नाले लगाइयो, त्यसमा जटिलता के थियो भन्दाखेरि राति ज्वरो आउने अथवा 18 घन्टाभित्रमा ज्वरो आउने होइन, अब भमिटिङ हुने, अब कमजोर फिल हुने, सास प्रश्वास गर्न गाह्रो हुने, त्यस्तो खालको पनि समस्या देखियो। त्यो उहाँ व्यक्तिहरू चाहिँ एकदमै तर्सित भएर तपाईँलाई फोन गर्ने अथवा चाहिँ त्यस्तो खालको व्यक्तिहरू त रहनुभयो होइन, तपाईँलाई फोन पनि गर्नुभयो राति।
हजुर हो, त्यो पक्कै पनि भुवनजी, यो कस्तो हुन्छ भन्दा जुनै पनि भ्याक्सिनहरू छ त्यो हाम्रो यो आफैमा पनि यो कोभिडको भ्याक्सिन लेभेटेनोभेटेड भ्याक्सिन भएको कारणले यो सेम सामान्य लक्षणहरू देखिन सक्छन्। त्यो सामान्य लक्षण देखिँदा मान्छेहरू अलिकति त्रसित हुने, डराउने, एउटा मानसिक रूपमा यसले मलाई चाहिँ अप्ठ्यारो पार्ने हो कि भन्ने खालका कुराहरू हुन्छन्। त्यो सामान्य लक्षणहरू हुन्। अब मैले के भन्ने गरेको छु भने यो सामान्य हामी साना 1 वर्ष मुनिका बालबालिकाहरूलाई हामी BCG, DPT, यो मिजल्स जस्ता भ्याक्सिनहरू लगाउँछौँ। त्यो लगाउँदा पनि आमाहरूले भन्नुहुन्छ मेरो बच्चा रातभरि सुतेन, ज्वरो आयो भन्नुहुन्छ। साँच्चीकै त्यो बच्चाहरू हामी जस्तै ठुलो हुन्थ्यो भने मैले त यो भ्याक्सिन लगाउँदिनँ, यसले चाहिँ मलाई ज्वरो आउँछ भनेर लगाउने थिएन। ऊ सानो नाबालक, उसलाई ज्वरो आए पनि उसलाई बोल्न सक्दैन, त्यसले गर्दा लगाएको छ। हामी ठुलो मान्छे भएको हुनाले हामीलाई पनि आउनु स्वाभाविक हो, तर त्यसदेखि त्यति धेरै डराउनु पर्ने हो। धेरै परीक्षण पश्चात धेरै रिसर्चहरू पार गरिसकेपछि लगाएका भ्याक्सिनहरू हुन्। यो WHOले पनि मान्यता दिइरहेको अवस्थामा त्यति धेरै आत्तिनु पर्ने होइन। त्यो सामान्य लक्षणहरू जस्तो सामान्य ज्वरो आउने सामान्य अवस्थामा कोभिडकै लक्षण देखिन पनि सक्छ। मलाई कसै कसैले भन्नुहुन्छ मलाई त कोरोना लाग्यो कि क्या हो खोप लगाएपछि भन्नुहुन्छ, सेम प्रकृतिको लक्षणहरू देखिने चाहिँ स्वाभाविक कुरा हो यो।
यहाँ त एउटा मानसिकता पनि स्थापित भएको छ, जस्तो कि यो समग्र रूपमा कोभिड भ्याक्सिन अथवा कुनै पनि भ्याक्सिन जुन यो लगाइने गरिन्छ, विशेष गरेर यसमा चाहिँ एउटा प्रचार के छ भन्दाखेरि कोरोना भाइरस लागिसकेपछि अथवा कोरोना भ्याक्सिन लगाइसकेपछि, कोरोना लागिसकेपछि भन्दा पनि जो बिरामी कोभिड लाएर चाहिँ अहिले सन्चो हुनुभएको छ अथवा नयाँ अथवा कोभिड लागेको छैन फ्रेस हुनुहुन्छ, उहाँहरूले कोरोना लागेको दबाई लगाइसकेपछि अथवा कोरोनाको खोप लगाइसकेपछि यो त कोरोनाको त नलाग्न पर्ने हो होइन, यो कोरोना चाहिँ टाढै बस्न पर्ने हो, तर फेरि कोरोना जो लाग्यो हामीलाई भन्ने खालको बहस हुन्छ। अब फेरि सामाजिक सञ्जालमा परेको हुन्छ नि, मान्छे किन भ्रमित छ यो कुरामा?
त्यो पक्कै पनि के छ भन्दा मानसिक रूपमा मान्छेहरूमा के हुन्छ भने कोरोना खोप लगाइसकेपछि त्यो भाइरसले हामीलाई आक्रमण गर्दैन भन्ने खालको चाहिँ कुराहरू छ। त्यो त्यस्तो चाहिँ होइन, त्यो भाइरसले त आक्रमण गर्न सक्छ। त्यो भाइरसले आक्रमण गर्यो भने पनि त्यसलाई इम्युनिटी डेभलप गर्ने हो शरीरमा, त्यो भाइरससँग लड्ने जुझ्ने एउटा पावर चाहिँ शक्ति निर्माण गर्ने हो, जसले गर्दा भाइरसलाई परास्त गर्छ हाम्रो शरीरले। एउटा मेकानिजम डेभलप भइसकेको हुन्छ इम्युनिटी पावर, त्यसले चाहिँ त्यो भाइरसहरूलाई चाहिँ आक्रमण गरेर परास्त गर्ने हो, त्यसलाई चाहिँ आफूलाई चाहिँ आफ्नो शरीरलाई चाहिँ नष्ट गर्न नदिने हो। त्यो हो भ्याक्सिनको चाहिँ उस भनेको। भाइरसले जतिखेर पनि आक्रमण शरीरमा गर्दै गर्दैन भन्ने होइन।
भनेपछि हेमराजी, जस्तो यसमा चाहिँ हामीले यसो भन्दा हुन्छ, जस्तो गोली त बन्दुक त गोली त लाग्छ नै, यदि बुलेट प्रुफ ज्याकेट लगाइयो भने त्यसले छेक्छ अलिक कम होइन, ज्यान नजान सक्छ, तर गोली त गएर छातीमै लाग्छ।
हजुर हजुर हजुर,
बुलेट प्रुफ ज्याकेटको रूपमा चाहिँ कोरोनाको भाइरसले पनि चाहिँ होइन परेको सेफ्टीको रूपमा लाग्छ, तर त्यसले चाहिँ ज्यान जाने सम्भावना न्यून गर्छ भन्ने हो।
पक्कै पनि एकदमै एकदमै यहाँले एकदमै राम्रो उदाहरण दिनुभयो। हाम्रो शरीरमा त्यो भाइरस प्रवेश गरे पनि उसलाई चाहिँ हाम्रो ढालले, हाम्रो बुलेट प्रुफले छेकाए जस्तै हाम्रो शरीर जोगाउनको लागि हाम्रो चाहिँ इम्युनिटी डेभलप गरेको हुन्छ अनि त्यो भाइरसलाई परास्त गर्छ।
अब भनिदिनुहोस्, जस्तो यो सैनामैना नगरपालिकादेखि लिएर नेपालभरिको अभ्यासमा तराई र यो जुन पहाडको भेगमा यो जुन खोपको दुरुपयोग भएको भन्ने कुराहरू आउँछ नि होइन, यो खास के हो कुरा यो?
अब एउटा कुरा त मैले यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने यो अहिले क्राइसिस अवस्था हो जहाँ मान्छेहरू अब धेरै जागरुक जनचेतना पनि भइसकेको छ। मैले खोप पाउनुपर्छ, पाउनै पर्छ भन्ने खालको छ, एउटा पाउनुपर्छ भन्ने खालको कुराहरू हो र अर्को पाउनै पर्छ भन्ने खालको कुराहरू हो। अब अहिले मान्छेहरूलाई मैले खोप पाउनै पर्छ भन्ने स्थितिमा छ, पहिला अलि पाउनुपर्छ भन्ने थियो र भने अब अहिले पाउनै पर्छ भन्ने छ। त्यसलाई चाहिँ सुरुमा राम्रै तरिकाले चाहिँ कन्भिन्स गरेर भनेर पाइन्छ कि वा हामीलाई त्यो ग्रुपलाई चाहिँ निर्धारण गर्नुहोस् भनेर पाइन्छ कि, भएन भने अलि चाहिँ दबाब दिएर पाइन्छ कि, भएन भने आफूले आफू त्यो ग्रुपमा त्यो क्लस्टरमा परिएन भने म नपरेपछि कहाँ मैले नपाउनु हुन्छ, पाउनै पर्छ मैले भनेर हुन्छ कि, अब आवेशमा हुन्छ कि, त्यो जसरी भए पनि त्यो एउटा स्वाभाविकता पनि हो। हामीले त्यसलाई स्वाभाविकताको रूपमा लिन्छौँ। यो हामीले राज्यले जति सक्दो छिटो हो स्वास्थ्य अधिकारको कुरा हो, हामीले जति सक्दो छिटो यो उपलब्धता गराउनु पर्ने थियो, हामीले सकिरहेका छैनौँ।
यो त अधिकारको होइन, यो स्वास्थ्य अधिकारको कुरा भइसक्यो।
हरेक नागरिकले मैले पाउनुपर्छ भनेर चाहिँ त्यो एउटा आवाज बुलन्द गर्नु चाहिँ उहाँहरूको अधिकारको कुरा हो।
जस्तो यो लाउनेले त लगाइहाल्यो हेर्नुहोस् होइन, नलाउनेलाई एउटा कुरा चासो छ के, त्यसो भए त हाम्रो पालो कसरी पर्ने हो त?
हजुर
हामी कुन क्लस्टरमा पर्छ? हामी संस्था पनि छैनौँ, हामी जनप्रतिनिधि पनि होइन, नेताको पछाडि पनि हिँड्दैनौँ, हामी चाहिँ के अरे पत्रकार पनि होइन, होइन, हामी संस्था पनि छैनौँ भने हामी जस्तो व्यक्ति कसरी पर्छ भन्ने कुरा रह्यो भने के भन्नुहुन्छ, कसरी पार्छ?
हजुर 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 हजुर, होइन एकदमै यो त आउँछ। हामी राज्यले एउटा जुन रिस्क ग्रुप जसलाई भाइरसले आक्रमण गरेपछि मृत्यु हुने दर, रोगको लक्षण हुने दर र मृत्यु हुने दर जुन समूहमा बढी छ त्यो समूहलाई हामीले चाहिँ प्राथमिकतामा राख्ने गर्छौँ।
बढाउँछ होइन?
जसले चाहिँ अब भर्खरैलाई भनौँ न, हाम्रो नागरिकहरू त सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू उत्तिकै हुनुहुन्छ होइन, विशेष गरी बालबालिकाहरू र वृद्ध वृद्धाहरूलाई उमेर समूह जति बढ्दै गयो उहाँहरूलाई चाहिँ रोग लाग्ने दर, अन्य रोगहरू पनि बढिरहेको हुन्छ। जस्तै 40 वर्ष काटिसकेपछि सुगर, प्रेसर अनि यो दीर्घ रोगहरू चाहिँ बढी हुने भएको हुनाले हामीले त्यो उमेर समूहलाई चाहिँ माथिबाट तल झार्दै आएको छ राज्यले। किन भन्दा उतातिर रोग हुन्छ, यो कोमोर्बिडिटी भन्छ, एउटा अरू रोग त छँदैछ, त्यसैमा फेरि कोरोना लाग्यो भने मृत्युदर चाहिँ बढ्न सक्छ भन्ने खालको चाहिँ एउटा मान्यताका साथ त्यो उमेर समूह माथिबाट तल झर्दै आएको छ। पक्कै पनि त्यो उमेर समूहमा पर्नुहुन्छ। अब अहिले हामीले र अर्को कुरो एकदमै जसले प्रत्यक्ष रूपमा हामीले चाहिँ हाम्रो जुन एउटा ग्रुप छ अथवा त्यो कार्यक्षेत्र छ त्यो एरियामा जसले प्रत्यक्ष रूपमा जनसमुदायसँग अत्याधिक काम गर्नुहुन्छ, सम्पर्कमा रहेर काम गर्नुहुन्छ, उहाँलाई चाहिँ आवश्यकता छ, त्यो ग्रुपहरूलाई चाहिँ हामीले चाहिँ छुट्याएका छौँ। यहाँहरूलाई थाहा छ, अहिले पनि हामी सबै पत्रकारहरूलाई समेट्न सकेका थिएनौँ, सबै स्वास्थ्यकर्मीहरूलाई हामी समेट्न सकेका थिएनौँ। हिजो मात्रै हामीले केही पत्रकार साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामी सबैलाई समेट्न सकेका थिएनौँ। हामीले विभिन्न चरणमा एउटा अवसरको रूपमा आएको थियो, त्यो अवसरमा लाउनु भएन भने उहाँहरूलाई त्यो समूहमा फेरि मैले पाएको छैन भनेर भन्नुभन्दा हामी अर्को ग्रुपतिर गइरहेका हुन्छौँ। त्यो एकजनालाई लगेर फेरि लगाउने बित्तिकै अर्को समूहले यो समूह छुट्याएको निर्धारण नगरेको समूहलाई किन लगाइयो भन्ने खालका आवाजहरू पनि आउँछन्। त्यसले गर्दा हामी बाध्यतावश त्यो समूहलाई फेरि हामी त्यहाँ समेट्न सकेका हुँदैनौँ।
भन्नुको मतलब एउटा कोरोना भएको व्यक्ति चाहिँ समाजमा जाँदा धेरैलाई फैलिन्छ भनेर त्यो घुम्ने व्यक्तिलाई तपाईँहरूले पहिला सुई लगाइदिनु भयो भनेपछि पत्रकार त अब टोल टोलमा पुग्ने भए, उसले आफू कोभिड भयो भने त सबैलाई सार्न सक्छन्।
हो, त्यस्तो मान्छेहरूलाई चाहिँ हामी चाहिँ त्यो ग्रुप हो सार्न सक्छौँ।
हुन त यहाँ आम जनतालाई म जानकारी गर्न चाहन्छु, हामी पनि कोही ठाउँ जाँदाखेरि पत्रकारसित टाढा बस्नु होला, उहाँ त कोभिड बोकेर आउनुहुन्छ भन्नुभएको पनि छ। र कोभिडको बिचमा हामी चाहिँ धेरैको घरमा जाँदा हामीहरू पहिला सुरु त्यो कोठामा गएर चिया खाने कोठा भन्दा पनि हामी चाहिँ सटरभन्दा बाहिर अथवा चाहिँ यो भन्दा पनि बाहिर बसेर चाहिँ हामीले टाढैदेखि चाहिँ बाइट लिने अथवा भिडियो खिच्ने अथवा फोटो खिच्ने त्यो प्रक्रिया पनि गयौँ, जनताले पत्ताको अवस्था थिएन। भनेपछि अहिले स्वास्थ्य कर्मीहरू सिद्धिएको अवस्था भन्नाले यो खोप लगाएर सिद्धिनु भयो।
होइन, स्वास्थ्यकर्मीहरू अझै सिद्धिनु भएको छैन। हामीले केही स्वास्थ्यकर्मीहरूलाई आह्वान गरेका थियौँ। हाम्रो एकदमै अनुशासनपूर्वक हाम्रो लकडाउनको बेलामा पनि सबैले चाहिँ बन्द गरिरहेको अवस्थामा हामीले सबै स्वास्थ्यकर्मी साथीहरूलाई जसले प्राइभेट रूपमा प्राइभेट काम गरिराख्नु भएको थियो, क्लिनिकहरू थियो, उहाँहरूलाई चाहिँ तपाईँहरूले बन्द नगर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि बन्द नगर्नुहोस् भनेर हामीले चाहिँ जबरजस्ती पनि खोलाएका थियौँ। ती हाम्रो क्लिनिकका साथीहरूले चाहिँ बडो साथ काम गर्नुभएको थियो, उहाँहरू सबैलाई हामी समेट्न सकेका थिएनौँ। र अहिले पनि हामी के गर्न सकेका छैनौँ भने अझै बाहिर काम गर्ने साथीहरू हामीबाट टाढा हुनुहुन्छ, बाहिर पेरिफेरीमा काम गर्नुहुन्छ, उहाँहरूलाई अझै पनि हामी समेट्न बाँकी छ। केही त्यस्ता साथीहरू अझै पनि स्वास्थ्यकर्मी बाँकी हुनुहुन्छ।
हेमराज सर, जस्तो म यही प्रश्नमा म गएँ होइन, जस्तो शिक्षा क्षेत्रमा लागेका अथवा चाहिँ व्यापारीहरू लगभग लगभग कति कति पर्सेन्ट जतिलाई लाग्यो, केही त्यस्तो छ हामीसित लेखाजोखा?
व्यापारीहरूसँग त हामी अझै आइपुगेका छैनौँ।
हजुर,
शिक्षा क्षेत्रमा कुरा गर्ने भने हामीले सैनामैना नगरपालिकाभित्र शिक्षण पेसामा आबद्ध भएका शिक्षक साथीहरूलाई हामी करिब सबै समेटेका छौँ। हिजो मात्रै हामी सबै समेट्न सके।
भने सबै शिक्षकहरू सबै लाएर भ्याइयो, चाहना भएका जति लाएर भ्याइयो
हजुर, चाहना भयो लाउन आउनुभएका हामीले पहिलो चरणमा हामी यसभन्दा अगाडि 6 गते हामी लगाएका थियौँ। 1 गते अलिकति शिक्षक साथीहरूलाई लगायौँ, अनि त्यसपछि बाँकी रहेको 6 गते लगायौँ र हिजो मात्रै हामी 16 गते शिक्षक साथीहरूलाई सबैलाई आह्वान गरेर
भने यसमा सामुदायिक र भने छुट्टै।
निजी सबै विद्यालयमा अध्यापन गराउने हाम्रो शिक्षक साथीहरूलाई सबैलाई चाहिँ हामी लगाइसकेका छौँ। र अब कोही आफ्नो व्यक्तिगत विचारको कारणले नआउनु, बिरामी भएर नआउनु, त्यो फरक पाटो रह्यो, नत्र आएको कोही पनि बाँकी हुनुहुन्न।
यसमा चाहिँ जस्तो भनेपछि अब रह्यो उद्योग वाणिज्य सङ्घले पनि पहल गरेको छ, व्यापार सङ्घले पनि पहल गरेको छ भन्ने कुरा आएको छ, स्थानीय क्लबहरूलाई कतिको समेटेको छ, के छ यिनीहरूको प्रक्रियामा?
हजुर हजुर। अब त्यो प्रक्रिया रूपमा जान्छ भुवन सर। कस्तो छ भने अब अहिले मैले विभिन्न व्यक्तित्वहरू हामीसँग आउनुहुन्छ, हामीलाई खोप चाहियो भन्नुहुन्छ। कतिपय व्यक्तित्वहरूले हामीलाई फोन मार्फत भन्नुहुन्छ हामीलाई खोप चाहियो, म त अग्रपङ्क्तिमा काम गर्ने, हाम्रो ग्रुप त अग्रपङ्क्तिमा काम गर्ने ग्रुप हो भन्नुहुन्छ। हामीसँग सीमित खोपहरू आउँछ, त्यो सीमित खोपलाई हामीले चाहिँ भरपुर उपभोग गर्नुपर्ने, उपयोग गर्नुपर्ने हुन्छ, जसलाई हामी पारदर्शिताका साथ उपयोग गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ म के भन्ने गर्छु भने मसँग आएर चाहिँ निवेदन गर्ने मान्छेहरूमध्ये मान्छेहरूलाई के भन्छु भने फलानु ग्रुप चाहिँ पछाडि लाए पनि हुन्छ भन्ने एउटा ग्रुप निकाल्नु न, अनि हामी त उहाँहरूलाई चाहिँ अगाडि राख्छौँ भनेर भन्ने गर्छु। कोही पनि मसँग अहिले आएमध्ये कसैले पनि भन्दा हामीलाई पछाडि लगाइदिए पनि हुन्छ भन्ने ग्रुप कोही पनि भेटाउँदैन मैले। किराना पसलेहरू त्यत्तिकै एकदमै व्यापारमा चाहिँ उहाँहरूले चाहिँ तल्लीन भएर सेवा गर्नुभएको छ। अनि दुग्ध व्यवसायीहरू चाहिँ त्यत्तिकै सेवा गर्नुभएको छ। त्यसपछि गएर युवा क्लबले चाहिँ हामीलाई चाहिँ पटक पटक सहयोग गरिरहनु भएको छ। अनि त्यसै गरेर हाम्रो टोल विकासका संस्थाका पदाधिकारीज्यूहरू हर रात दिन खटेर चाहिँ काम गर्नुभएको छ। अनि त्यस्तै गरेर हाम्रो खानेपानी सहकारी होइन, हरेक सङ्घ संस्था जसले पनि काम गर्नुभएको छ, अत्याधिक रूपमा काम गर्नुभएको छ, उहाँहरूलाई एकदमै आवश्यकता हो। हामी चाहिँ त्यो निर्धारण गर्ने बेलामा ठ्याक्कै सबैलाई समेट्न नसकिने, कसैलाई चाहिँ छान्नुपर्ने, अनि छान्दाखेरि अब राज्यले माथिबाट जसलाई प्राथमिकता राख्छ हामीले त्यसलाई चाहिँ मान्नुपर्ने एउटा त्यो नियम रह्यो।
जस्तो हेमराजजी, जस्तो अब हामीले कोरोनाको विषयमा तपाईँहरूको त अब यो सिएमसीमा होइन ठुलो यो जुन मिटिङहरू काठमाडौँदेखि हुन्छ, जस्तो भरमा पनि हुन्छ, अनि तपाईँको स्थानीय तहहरूको पालिका अन्तर्गतका पनि होला, तपाईँको चाहिँ ग्रुप होला, छलफल होला होइन, हामी कहिलेसम्म चाहिँ सम्पूर्ण सैनामैनावासी अथवा चाहिँ गाउँपालिका या नगरपालिका कुनै पनि हामी कहिलेसम्म चाहिँ टार्गेट छ सरकारको, या भने तपाईँको आन्तरिक कुरामा के हुन्छ?
हजुर हजुर।
राज्यले त भनिरहेको हुन्छ, हामीले अहिलेसम्म उनीहरूको त प्रचारै गर्ने खालको शैली हुन्छ, तर ठ्याक्कै तपाईँहरूको यो कर्म, तपाईँहरूको कर्म त्यो फिल्डमा भएको हुनाले कति समय लाग्ला,
यो त लामो लाग्छ। किन लामो लाग्छ भने भुवन सर, यो अहिले मान्छेहरू सुरुको चरणमा खोप लगाउन आउनु भएन। अहिले अत्याधिक मान्छेले हामीलाई खोप चाहियो भन्नुभएको छ। अब कोही निराश पनि हुनुहुन्छ, हामीलाई पटक पटक गयौँ हामीलाई खोप भएन भनेर। अब पछिल्लो दिनहरूमा अब दुई तिनवटा चरणहरू पार गरिसकेपछि खोप लाउन आउनेको सङ्ख्या घट्छ। जुन बेलामा मैले के कल्पना गरेको छु भने अहिले खोप चाहियो भनेर एकदमै आवश्यकता महसुस गरेर धेरै आउनुभएको छ। कुनै दिन अब केही समयपछि हामीले हाम्रो स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, टोल विकासको प्रतिनिधिज्यूहरू अनि त्यसपछि गएर जनप्रतिनिधिज्यूहरूलाई त्यहाँ त्यो ग्रुपमा खोप लगाउनु भएन, उहाँहरूलाई कन्भिन्स गर्न जानु पर्यो भनेर घर घर खोप लगाउनुहोस् न।
कति टाइम लाग्छ यो समय?
यो समय अब धेरै नलाग्ला, 6 महिना त लाग्न सक्छ, 6 महिना त लाग्न सक्छ, किनभने
यो 6 महिना लाग्छ भनेपछि 6 महिनादेखि 1 वर्षमा टोटली रूपमा समाजमा केही न आफ्नो इच्छाले नलगाउनेहरू बाहेक अरू चाहिँ रहन्नन्।
रहँदैनन्, त्यतिखेरसम्म रहँदैनन्। अब जुन द्रुत गतिका साथ
अब यहाँ त यो कोभिसिल्ड लगाएको पनि हामीले 4 महिना होला पत्रकारको तर्फबाट लगाएको, सायद एउटा मात्रै लाग्यो, अर्को चाहिँ आउनै बाँकी छ होइन। यो इन्डियाले दिएको छैन भन्छ, यो हाम्रो पनि
हजुर हजुर, त्यो टेक्निकल समस्या भयो जुन एउटा हाम्रो नेपाल सरकारले भारत सरकारसँग एउटा कोअर्डिनेसन गरेर कोभिसिल्ड भ्याक्सिनको चाहिँ आयात गरेको थियो। त्यो जुन दोस्रो लहरको चरण आयो त्यसपछि भारत सरकार आफैमा त्यो भ्याक्सिनको कमी भएर हामीलाई दिन सकेन अथवा विविध कारणहरू होला, अन्त सप्लाई गरेर दिन सकेन अथवा कुन कारणले दिन सकेन, त्यो आउन नसकेको कारणले त्यस्तो भएको र राज्यले अर्को एस्ट्राजेनेका भन्ने चाहिँ जुन बेलायत कम्पनीको एउटै चाहिँ कम्पोजिसन भएको भ्याक्सिन, त्यसको चाहिँ एउटा छलफल अन्तिम चरणमा गइसकेको छ। त्यो आयो भने अब तत्काल फेरि अर्को लगाउने अवस्था आउँछ। यसले पनि केही काम त गरेको छ।
अब हेमराज सर, अब हामी यो कार्यक्रमको अन्त्यमा छौँ होइन, जस्तो कि यसमा भ्रम र जनतालाई के सचेत गराउन चाहनुहुन्छ?
मैले एउटा त भ्रम खोप आफैमा पनि यो विभिन्न रिसर्चहरू पार गरेर चाहिँ आएको चाहिँ चिज हो। यसले धेरै मान्छेहरूलाई केही हुँदैन। मैले हाम्रो आदरणीय दर्शकवृन्दहरूसँग, हाम्रो बुवाआमा दाजुभाइसँग के विनम्र अनुरोध गर्न चाहन्छु भने हामी 10 लाख मान्छे बाटोमा हिँड्यो भने एक दुईजना मान्छे त्यही बाटोमा पनि ठेस लागेर मरिन्छ, त्यो स्वाभाविक कुरा हो। खोप लाउँदैमा त्यो कसैलाई चाहिँ अवाञ्छित घटनाहरू हुनसक्छ। अब हिजो र आज हामी अस्ति हिजो आज हामी दुई दिनसम्म हामीले चाहिँ यो जेन्सन एन्ड जेन्सन खोप लगाएका छौँ। यसमा अवाञ्छित ठुलो घटनाहरू हामी केही पनि बेहोर्नु परेन। सबै व्यक्तिहरूलाई सामान्य लक्षण बाहेक होइन, सामान्य ज्वरो आउने कोभिसिल्डले पनि आएको थियो, हामीले पनि हाम्रो साथीहरू पनि 2 दिन सुत्नुभएको थियो त्यो। अनि भेरोसिलमा पनि केही त्यस्ता छिटफुट लक्षणहरू देखिन्थ्यो भने यसमा पनि छिटफुट लक्षणहरू बाहेक त्यस्तो केही अवाञ्छित घटनाहरू केही भेटिएको छैन। र म यहाँहरू भ्रमित नहुन आग्रह गर्छु। सबैमा खोप आफैमा पनि सुरक्षित छ, यो विभिन्न रिसर्च पार गरेको हुनाले। र अर्को कुरो एउटा हामीले चाहिँ सैना महिनाको हकमा हामीले अति नै खोप लगाउने बेलामा अति नै पारदर्शिताका साथ हामीले काम गरिरहेका छौँ। धेरै साथीहरूले चाहिँ हामीलाई यो खोप भएन तैँले किन लगाइदिन्नस् भन्नुहुन्छ। मैले के भन्छु भने म गल्ती गर्दिनँ, मैले गल्ती गर्दिनँ, मैले मेरो मान्छे र यो वा त्यो भनेर मेरो सिफारिसमा मैले स्वास्थ्यकर्मी साथीहरूलाई पनि भनेको छु, कसैको सिफारिसमा एकजना पनि नलाउनुहोस् भनेको छु। त्यसैको कारणले धेरै व्यक्तिहरूको नजरमा स्वास्थ्यकर्मीहरू साथीहरू पर्नुभएको छ। मैले यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने स्वास्थ्यकर्मी साथीहरूलाई बाध्यता छ कसलाई लगाइदिने, एकजना कसैलाई चाहिँ गलत व्यक्तिलाई लगाइयो भने हजारजनाले बाहिरबाट देखिराख्नु भएको छ, उहाँहरूको मन दुख्छ। हामीले मन कसैको अर्काको दुखाउने गरेर हामीले त्यो गर्दैनौँ र यहाँहरूले हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई त्यो लगाइदिनु पर्यो भनेर धेरै रिक्वेस्ट नगरिदिन पनि मैले आग्रह गर्छु। जुन समूहमा पर्नुहुन्छ त्यो समूहमा आएर सौहार्दका साथ एउटा स्वयंसेवक तरिकाले म पनि एउटा सैनामैना नगरपालिकाको एउटा राष्ट्रसेवक नभए पनि म चाहिँ सिपाही हो, असल सिपाही हो, म स्वयंसेवक हो भनेर यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ र हामीलाई हरेक क्षेत्रमा अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ। विभिन्न हाम्रो यहाँको सैनामैनावासीहरूले हरेक क्षेत्रमा सहयोग गर्दै आउनुभएको छ। उहाँहरूको सहयोगप्रति त हामी एकदमै धेरै नै आभारी छौँ।
धन्यवाद हेमराजजी।
हुन्छ, मैले अन्त्यमा जाँदा जाँदै यहाँहरूसँग अब हामी निकट भविष्यमै खोप चाहिँ ल्याउनेछौँ र हाम्रो मैले के पनि भन्न चाहन्छु भने एकदमै यो फरक विषयलाई थोरै मैले एक सेकेन्ड जोड्न चाहेँ। हाम्रो जति पनि हाम्रो सैनामैना नगरवासीहरूको कोभिडको कारणले मृत्यु भएको छ, ती मृत्यु भएका व्यक्तिहरू कोही कोभिडले मृत्यु भयो भने हामीलाई चाहिँ जानकारी गराउनु होला। अहिलेसम्म हाम्रो 106 जना व्यक्तिहरूको कोभिडको कारणले मृत्यु भएको छ। उहाँहरूको डाटा हामीले चाहिँ जिल्ला प्रशासन हुँदै स्वास्थ्य मन्त्रालयसम्म पुर्याएका छौँ र उहाँहरूले राहत पाउनुपर्ने जुन एउटा प्रदेश सरकारले चाहिँ 1 लाख रुपियाँ राहत दिने भन्ने कुरा रहेको छ, त्यो कुराको विषयमा उहाँहरूले डकुमेन्ट आफ्नो बलियो बनाएर राख्नु र मृत्यु दर्ताको लागि डकुमेन्ट अहिले हामीलाई नभए पनि हुन्छ, हाम्रो चाहिँ रेकर्ड मात्रै भयो भने हामी रेकर्ड पुर्याउनेछौँ र त्यसको आधारमा हामीलाई चाहिँ खबर आइसकेपछि पक्कै पनि हाम्रो वडा कार्यालय, हाम्रो स्वास्थ्य संस्थाहरू मार्फत यहाँहरूलाई चाहिँ हामीले चाहिँ जानकारी गराउनेछौँ। त्यो राहत आयो भने हामीले पक्कै पनि यहाँहरूलाई चाहिँ जानकारी गराउनेछौँ। र मलाई सबैभन्दा त आज यो कोरोना विशेषको अवस्थामा अहिले खोपको अवस्थाको विषयमा मेरा दुई चार कुराहरू राख्न दिनुभयो, मलाई बोल्ने अवसर दिनुभयो। मैले प्रत्यक्ष रूपमा हाम्रो भुवन सर र साझा टेलिभिजन एचडीलाई म एकदमै हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग मैले फेरि पुनः आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकबिन, विशेष गरेर यो कोरोनाको बिचमा रहेर जति पनि रिपोर्टिङको क्रममा रह्यो, पत्रकारभन्दा पनि अगाडि जुन स्वास्थ्य कर्मीहरूको योगदान छ त्यो विषयमा पत्रकारहरू पनि स्वास्थ्य कर्मीसित जाँदै गर्दाखेरि धेरैजना पत्रकारहरूले ज्यान गुमाएको अवस्था छ र त्यो सचेतनाको कारणले पनि हुनसक्छ, केयरलेसको कारणले पनि हुनसक्छ, इम्युनिटी पावरको कुराहरू त पछिका कुरा भए, तर समग्रता अब भनी हामी फेरि हिम्मतका साथमा अगाडि बढ्दैछौँ। त्यसको श्रेय भनेको केवल चाहिँ स्वास्थ्य कर्मीमा जान्छ। हामी पनि हिजो चाहिँ कोरोना जुन खोप लगाइएको थियो त्यो स्थानमा पत्रकारका केही साथी छुटेका साथीहरू र अन्य संस्थाका साथीहरूसित जाँदै गर्दाखेरि त्यहाँ हामीले बुझ्ने प्रयास पनि गरेका छौँ र सैनामैना नगरपालिका लगायत अन्य नगरपालिकाहरूमा अहिले चाहिँ खोपप्रतिको जुन विश्वास छ, जनविश्वास त बढेको छ र यसमा जुन स्वास्थ्य कर्मीहरूले लगाउने शैली छ त्यो एकदम फ्रेन्डली छ। भन्नुको मतलब त्यहाँ तपाईँले पुरै लगाएर एकदम टाढा बसेर तपाईँले लागिन, एकदम नजिकै बसेर मास्कको भरमा चाहिँ स्वास्थ्य कर्मीले तपाईँलाई एकदम नर्मल रूपमा लाउनुहुन्छ, जसले गर्दा के पनि विश्वास लाग्छ भन्दाखेरि हामी अब चाहिँ सुरक्षित भए भनेर लाग्छ। त्यसले गर्दाखेरि सबैलाई हामी अनुरोध पनि गर्छौँ, स्वास्थ्यमा सबैको पहुँच र सबैको अधिकार छँदैछ र त्यो अधिकारको प्रयोग गर्दाखेरि त्यो जुन मापदण्ड अनुसार आएको छ त्यो चाहिँ अनुसार जाँदाखेरि हामीलाई पनि राम्रै होला। र केही यता कता हामी सुन्ने गरिन्छ, फोटोहरू फेसबुकमा देख्न सकिन्छ, त्यसका दुरुपयोगहरू भएका कुराहरू ती 100मा 1%को रूपमा यो सबै कुरा यो प्रक्रियामै छन् होइन, मान्छेहरू विधेयक धेरै फरकको छ। तर कोरोनाको लागि जित्नको लागि खोपको अभियानमा सबैको सहकार्य सहभागिता छ र यस्तो कार्यक्रममा स्वास्थ्य कर्मीहरूलाई हामीले विशेष चाहिँ एकदमै सम्मान दिन जरुरी छ भन्दै म कार्यक्रम प्रस्तुता भुवन जेसी पनि यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। ल अब सरको पक्ने म निकाल्छु।